यो हेरौँ। म जान चाहन्न। इङ्ग्लिसमा के हुन्छ यो? I don't want to go. यो गर्न चाहन्न, यसो गर्न चाहन्न, उसो गर्न चाहन्न इत्यादि भन्ने एउटा स्ट्रक्चर छ। यहाँ माथि हेर्न सक्नुहुन्छ, यो स्ट्रक्चर हो I don't want to plus V1 अथवा भर्बको पहिलो रूप है। I don't want to go, जान चाहन्न, जहाँ भर्ब 1 के हो? गो। अगाडि बढाउँ अब। म सुत्न चाहन्न। इङ्ग्लिसमा I don't want to sleep. के गर्न चाहन्न? सुत्न चाहन्न। इङ्ग्लिसमा I don't want to sleep. Sleep हो त भर्ब 1 हो, मतलब स्ट्रक्चर मिल्यो। म खान चाहन्न। I don't want to eat भन्ने। सजिलो छ हैन त स्ट्रक्चर? यसो गर्न चाहन्न, I don't want to अनि verb 1, I don't want to eat। यहाँ म काम गर्न चाहन्न। I don't want to work. फेरि I don't want to work. म पर्खन चाहन्न। I don't want to wait. पर्खनु भन्नुपर्दा wait, पर्खन चाहन्न भन्नुपर्दा I don't want to wait. म उसँग बोल्न चाहन्न। I don't want to talk to him. फेरि I don't want to talk to him. म अहिले खाना खान चाहदिन भनौँ, मानौ भोक लागेको छैन अहिले। I don't want to eat right now भन्ने। Right now, यस समय, अहिले यस समय जनाउनलाई right now. म त्यहाँ एक्लै जान चाहदिन। I don't want to go there alone. एक्लै, alone. फेरि एकपल्ट I don't want to go there alone. यो थियो हाम्रो I don't want to plus verb 1 को स्ट्रक्चर। अर्को स्ट्रक्चर हेर्नु पर्दा अब जाने बेला भयो भन्छु है त म। कतै जाने प्लान बनाउनु भएको छ र टाइम हुन लाग्यो, जाने बेला भयो। It's time to go. यसो गर्ने बेला भयो, उसो गर्नुपर्ने बेला भयो इत्यादिको के हो त structure? It's time to plus verb 1 अथवा भर्बको पहिलो रूप। यहाँ गो के हो त? Verb 1। स्ट्रक्चर के भयो? मिल्यो। सुत्ने बेला भयो। It's time to sleep. सुत्ने बेला भयो, verb 1 sleep, त्यसैले it's time to sleep. जाने बेला भयो। It's time to go अथवा it's time to leave. जाने बेला भयो ठ्याक्क भन्न it's time to go. जाने बेला भयो अथवा निस्कने बेला भयो भन्न चाहिँ it's time to leave. उठ्ने बेला भयो भन्नु पर्यो। It's time to get up. उठ्ने बेला भयो भन्नुपर्दा it's time to get up. खाने बेला भयो।
It's time to eat. Verb 1 याद गर्नु, यहाँ eat हो। तयार हुने बेला भयो। It's time to get ready भन्ने। तयार हुनु, get ready. खाना पकाउने बेला भयो। It's time to cook. खाना पकाउने बेला भयो भन्नलाई it's time to cook मात्र भन्दा पनि हुन्छ, लम्ब्याएर it's time to cook food पनि भन्दा हुन्छ। बाहिर निस्कने अथवा घुम्न जाने बेला भयो। It's time to go out. बाहिर निस्किनु पनि go out, यसो घुम्न जानु पनि go out. यो भयो अब हाम्रो it's time to यसो गर्नुपर्ने यसो गर्नुपर्ने बेला भयो को स्ट्रक्चर। म सुत्न चाहन्छु भन्छु म यहाँ। I want to sleep. म केही गर्न चाहन्छु, यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु भन्नुपर्दाको स्ट्रक्चर हो I want to plus verb 1. यहाँ sleep के हो त? Verb 1. म खान चाहन्छु। I want to eat भन्ने सजिलै verb 1 eat स्ट्रक्चरसँग मिल्यो, त्यसैले I want to eat. म आउन चाहन्छु। I want to come. आउनु, come. म घर जान चाहन्छु। I want to go home भन्ने सजिलै I want to go home. Go home है, घर जानु। म आराम गर्न चाहन्छु। I want to relax. आराम गर्नु, relax अथवा take a rest. म बाहिर जान चाहन्छु। I want to go out. बाहिर जानु अथवा घुम्न जानु के हो? Go out. तिमीसँग म बोल्न चाहन्छु भन्नु पर्यो अब। I want to talk to you. तिमीसँग बोल्नु, talk to you. म यो फिल्म हेर्न चाहन्छु भन्नु पर्यो अब यहाँ। I want to watch this movie. यो थियो हाम्रो I want to plus verb 1 को structure. I want to watch this movie. Watch verb 1 भयो, स्ट्रक्चरसँग यसरी मिलाउने। यो हेरौँ, म जान चाहन्न। इङ्ग्लिसमा के हुन्छ यो? I don't want to go. यो गर्न चाहन्न, यसो गर्न चाहन्न, उसो गर्न चाहन्न इत्यादि भन्ने एउटा स्ट्रक्चर छ। यहाँ माथि हेर्न सक्नुहुन्छ, यो स्ट्रक्चर हो I don't want to plus V1 अथवा भर्बको पहिलो रूप है। I don't want to go, जान चाहन्न, जहाँ verb 1 के हो? Go. अगाडि बढौँ अब। म सुत्न चाहन्न। इङ्ग्लिसमा I don't want to sleep. के गर्न चाहन्न? सुत्न चाहन्न। इङ्ग्लिसमा I don't want to sleep. Sleep हो त verb 1 हो, मतलब स्ट्रक्चर मिल्यो। म खान चाहन्न। I don't want to eat भन्ने। सजिलो छ हैन त स्ट्रक्चर? यसो गर्न चाहन्न, I don't want to अनि verb 1, I don't want to eat। यहाँ म काम गर्न चाहन्न। I don't want to work। फेरि I don't want to work। म पर्खन चाहन्न। I don't want to wait। पर्खनु भन्नुपर्दा wait, पर्खन चाहन्न भन्नुपर्दा I don't want to wait। म उसँग बोल्न चाहन्न। I don't want to talk to him। फेरि I don't want to talk to him। म अहिले खाना खान चाहदिन भनौँ, मानौ भोक लागेको छैन अहिले। I don't want to eat right now भन्ने। Right now यस समय, अहिले यस समय जनाउनलाई right now। म त्यहाँ एक्लै जान चाहदिन। I don't want to go there alone। एक्लै, alone। फेरि एकपल्ट, I don't want to go there alone। यो थियो हाम्रो I don't want to plus verb 1 को स्ट्रक्चर। अर्को स्ट्रक्चर हेर्नु पर्दा अब जाने बेला भयो भन्छु है त म। कतै जाने प्लान बनाउनु भएको छ र टाइम हुन लाग्यो, जाने बेला भयो। It's time to go। यसो गर्ने बेला भयो, उसो गर्नुपर्ने बेला भयो इत्यादिको के हो त structure? It's time to plus verb 1 अथवा verbको पहिलो रूप। यहाँ गो के हो त? Verb 1। स्ट्रक्चर के भयो? मिल्यो। सुत्ने बेला भयो। It's time to sleep। सुत्ने बेला भयो, verb 1 sleep, त्यसैले it's time to sleep। जाने बेला भयो। It's time to go अथवा it's time to leave। जाने बेला भयो ठ्याक्क भन्न it's time to go। जाने बेला भयो अथवा निस्कने बेला भयो भन्न चाहिँ it's time to leave। उठ्ने बेला भयो भन्नु पर्यो। It's time to get up। उठ्ने बेला भयो भन्नुपर्दा it's time to get up। खाने बेला भयो। It's time to eat। Verb 1 याद गर्नु, यहाँ eat हो। तयार हुने बेला भयो। It's time to get ready भन्ने। तयार हुनु, get ready। खाना पकाउने बेला भयो। It's time to cook। खाना पकाउने बेला भयो भन्नलाई it's time to cook मात्र भन्दा पनि हुन्छ, लम्ब्याएर it's time to cook food पनि भन्दा हुन्छ। बाहिर निस्कने अथवा घुम्न जाने बेला भयो। It's time to go out। बाहिर निस्किनु पनि go out, यसो घुम्न जानु पनि go out।
यो भयो अब हाम्रो it's time to, यसो गर्नुपर्ने यसो गर्नुपर्ने बेला भयो को स्ट्रक्चर। म सुत्न चाहन्छु भन्छु म यहाँ। I want to sleep. म केही गर्न चाहन्छु, यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु भन्नुपर्दाको स्ट्रक्चर हो I want to plus verb 1। यहाँ स्लीप के हो त? Verb 1। म खान चाहन्छु। I want to eat भन्ने सजिलै verb 1 eat स्ट्रक्चरसँग मिल्यो, त्यसैले I want to eat. म आउन चाहन्छु। I want to come. आउनु come. म घर जान चाहन्छु। I want to go home भन्ने सजिलै I want to go home. Go home है, घर जानु। म आराम गर्न चाहन्छु। I want to relax. आराम गर्नु रिल्याक्स अथवा टेक अ रेस्ट। म बाहिर जान चाहन्छु। I want to go out. बाहिर जानु अथवा घुम्न जानु के हो? Go out. तिमीसँग म बोल्न चाहन्छु भन्नु पर्यो अब। I want to talk to you. तिमीसँग बोल्नु talk to you. म यो फिल्म हेर्न चाहन्छु भन्नु पर्यो अब यहाँ। I want to watch this movie. यो थियो हाम्रो I want to plus verb 1 को structure. I want to watch this movie. Watch verb 1 भयो, स्ट्रक्चरसँग यसरी मिलाउने। यो हेरौँ, म जान चाहन्न इङ्ग्लिसमा के हुन्छ यो? I don't want to go. यो गर्न चाहन्न, यसो गर्न चाहन्न, उसो गर्न चाहन्न इत्यादि भन्ने एउटा स्ट्रक्चर छ। यहाँ माथि हेर्न सक्नुहुन्छ, यो स्ट्रक्चर हो I don't want to plus V1 अथवा भर्बको पहिलो रूप है। I don't want to go, जान चाहन्न, जहाँ verb 1 के हो? Go। अगाडि बढाउँ अब। म सुत्न चाहन्न। इङ्ग्लिसमा I don't want to sleep. के गर्न चाहन्न? सुत्न चाहन्न। इङ्ग्लिसमा I don't want to sleep. Sleep हो त verb 1 हो, मतलब स्ट्रक्चर मिल्यो। म खान चाहन्न। I don't want to eat भन्ने सजिलो छ हैन त स्ट्रक्चर? यसो गर्न चाहन्न, I don't want to अनि verb 1, I don't want to eat। यहाँ म काम गर्न चाहन्न। I don't want to work. फेरि I don't want to work. म पर्खन चाहन्न। I don't want to wait. पर्खनु भन्नुपर्दा wait, पर्खन चाहन्न भन्नुपर्दा I don't want to wait.
म उसँग बोल्न चाहन्न। I don't want to talk to him. फेरि I don't want to talk to him. म अहिले खाना खान चाहदिन भनौँ, मानौ भोक लागेको छैन अहिले। I don't want to eat right now भन्ने। Right now यस समय, अहिले यस समय जनाउनलाई right now. म त्यहाँ एक्लै जान चाहदिन। I don't want to go there alone. एक्लै, alone. फेरि एकपल्ट I don't want to go there alone. यो थियो हाम्रो I don't want to plus verb 1 को स्ट्रक्चर। अर्को स्ट्रक्चर हेर्नु पर्दा अब जाने बेला भयो भन्छु है त म। कतै जाने प्लान बनाउनु भएको छ र टाइम हुन लाग्यो, जाने बेला भयो। It's time to go. यसो गर्ने बेला भयो, उसो गर्नुपर्ने बेला भयो इत्यादिको के हो त structure? It's time to plus verb 1 अथवा verbको पहिलो रूप। यहाँ गो के हो त? Verb 1। स्ट्रक्चर के भयो? मिल्यो। सुत्ने बेला भयो। It's time to sleep. सुत्ने बेला भयो, verb 1 sleep, त्यसैले it's time to sleep. जाने बेला भयो। It's time to go अथवा it's time to leave. जाने बेला भयो ठ्याक्क भन्न it's time to go, जाने बेला भयो अथवा निस्कने बेला भयो भन्न चाहिँ it's time to leave. उठ्ने बेला भयो भन्नु पर्यो। It's time to get up. उठ्ने बेला भयो भन्नुपर्दा it's time to get up. खाने बेला भयो। It's time to eat. Verb 1 याद गर्नु, यहाँ eat हो। तयार हुने बेला भयो। It's time to get ready भन्ने। तयार हुनु, get ready. खाना पकाउने बेला भयो। It's time to cook. खाना पकाउने बेला भयो भन्नलाई it's time to cook मात्र भन्दा पनि हुन्छ, लम्ब्याएर it's time to cook food पनि भन्दा हुन्छ। बाहिर निस्कने अथवा घुम्न जाने बेला भयो। It's time to go out. बाहिर निस्किनु पनि go out, यसो घुम्न जानु पनि go out. यो भयो अब हाम्रो it's time to यसो गर्नुपर्ने यसो गर्नुपर्ने बेला भयो को स्ट्रक्चर। म सुत्न चाहन्छु भन्छु म यहाँ। I want to sleep. म केही गर्न चाहन्छु, यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु भन्नुपर्दाको स्ट्रक्चर हो I want to plus verb 1। यहाँ sleep के हो त? Verb 1। म खान चाहन्छु। I want to eat भन्ने सजिलै। Verb 1 eat स्ट्रक्चरसँग मिल्यो, त्यसैले I want to eat. म आउन चाहन्छु। I want to come. आउनु come. म घर जान चाहन्छु। I want to go home भन्ने सजिलै। I want to go home. Go home है, घर जानु। म आराम गर्न चाहन्छु। I want to relax. आराम गर्नु, रिल्याक्स अथवा टेक अ रेस्ट। म बाहिर जान चाहन्छु। I want to go out. बाहिर जानु अथवा घुम्न जानु के हो? Go out. तिमीसँग म बोल्न चाहन्छु भन्नु पर्यो अब। I want to talk to you. तिमीसँग बोल्नु, talk to you. म यो फिल्म हेर्न चाहन्छु भन्नु पर्यो अब यहाँ। I want to watch this movie. यो थियो हाम्रो I want to plus verb 1 को structure. I want to watch this movie. Watch verb 1 भयो, स्ट्रक्चरसँग यसरी मिलाउने। यो हेरौँ, म जान चाहन्न। इङ्ग्लिसमा के हुन्छ यो? I don't want to go. यो गर्न चाहन्न, यसो गर्न चाहन्न, उसो गर्न चाहन्न इत्यादि भन्ने एउटा स्ट्रक्चर छ। यहाँ माथि हेर्न सक्नुहुन्छ, यो स्ट्रक्चर हो I don't want to plus V1 अथवा भर्बको पहिलो रूप है। I don't want to go, जान चाहन्न, जहाँ verb 1 के हो? Go. अगाडि बढाउँ अब। म सुत्न चाहन्न। इङ्ग्लिसमा I don't want to sleep. के गर्न चाहन्न? सुत्न चाहन्न। इङ्ग्लिसमा I don't want to sleep. Sleep हो त verb 1 हो, मतलब स्ट्रक्चर मिल्यो। म खान चाहन्न। I don't want to eat भन्ने। सजिलो छ हैन त स्ट्रक्चर? यसो गर्न चाहन्न, I don't want to अनि verb 1, I don't want to eat। यहाँ म काम गर्न चाहन्न। I don't want to work. फेरि I don't want to work. म पर्खन चाहन्न। I don't want to wait. पर्खनु भन्नुपर्दा wait, पर्खन चाहन्न भन्नुपर्दा I don't want to wait. म उसँग बोल्न चाहन्न। I don't want to talk to him. फेरि I don't want to talk to him. म अहिले खाना खान चाहदिन भनौँ, मानौ भोक लागेको छैन अहिले। I don't want to eat right now भन्ने। Right now, यस समय, अहिले यस समय जनाउनलाई right now. म त्यहाँ एक्लै जान चाहदिन। I don't want to go there alone. एक्लै, alone. फेरि एकपल्ट, I don't want to go there alone. यो थियो हाम्रो I don't want to plus verb 1 को स्ट्रक्चर। अर्को स्ट्रक्चर हेर्नु पर्दा अब जाने बेला भयो भन्छु है त म। कतै जाने प्लान बनाउनु भएको छ र टाइम हुन लाग्यो, जाने बेला भयो। It's time to go. यसो गर्ने बेला भयो, उसो गर्नुपर्ने बेला भयो इत्यादिको के हो त structure? It's time to plus verb 1 अथवा verbको पहिलो रूप। यहाँ गो के हो त? Verb 1। स्ट्रक्चर के भयो? मिल्यो। सुत्ने बेला भयो। It's time to sleep. सुत्ने बेला भयो, verb 1 sleep, त्यसैले it's time to sleep. जाने बेला भयो। It's time to go अथवा it's time to leave. जाने बेला भयो ठ्याक्क भन्न it's time to go. जाने बेला भयो अथवा निस्कने बेला भयो भन्न चाहिँ it's time to leave. उठ्ने बेला भयो भन्नु पर्यो। It's time to get up. उठ्ने बेला भयो भन्नुपर्दा it's time to get up. खाने बेला भयो। It's time to eat. Verb 1 याद गर्नु, यहाँ eat हो। तयार हुने बेला भयो। It's time to get ready भन्ने। तयार हुनु, get ready. खाना पकाउने बेला भयो। It's time to cook. खाना पकाउने बेला भयो भन्नलाई it's time to cook मात्र भन्दा पनि हुन्छ, लम्ब्याएर it's time to cook food पनि भन्दा हुन्छ। बाहिर निस्कने अथवा घुम्न जाने बेला भयो। It's time to go out. बाहिर निस्किनु पनि go out, यसो घुम्न जानु पनि go out. यो भयो अब हाम्रो it's time to यसो गर्नुपर्ने यसो गर्नुपर्ने बेला भयो को स्ट्रक्चर। म सुत्न चाहन्छु भन्छु म यहाँ। I want to sleep. म केही गर्न चाहन्छु, यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु भन्नुपर्दाको स्ट्रक्चर हो I want to plus verb 1। यहाँ sleep के हो त? Verb 1। म खान चाहन्छु। I want to eat भन्ने सजिलै। Verb 1 eat स्ट्रक्चरसँग मिल्यो, त्यसैले I want to eat. म आउन चाहन्छु। I want to come. आउनु, come. म घर जान चाहन्छु। I want to go home भन्ने सजिलै। I want to go home. Go home है, घर जानु। म आराम गर्न चाहन्छु। I want to relax. आराम गर्नु, रिल्याक्स अथवा take a rest. म बाहिर जान चाहन्छु। I want to go out. बाहिर जानु अथवा घुम्न जानु के हो? Go out. तिमीसँग म बोल्न चाहन्छु भन्नु पर्यो अब।
I want to talk to you. तिमीसँग बोल्नु, talk to you. म यो फिल्म हेर्न चाहन्छु भन्नु पर्यो अब यहाँ। I want to watch this movie. यो थियो हाम्रो I want to plus verb 1 को structure. I want to watch this movie. Watch verb 1 भयो, स्ट्रक्चरसँग यसरी मिलाउने। यो हेरौँ, म जान चाहन्न। इङ्ग्लिसमा के हुन्छ यो? I don't want to go. यो गर्न चाहन्न, यसो गर्न चाहन्न, उसो गर्न चाहन्न इत्यादि भन्ने एउटा स्ट्रक्चर छ। यहाँ माथि हेर्न सक्नुहुन्छ, यो स्ट्रक्चर हो I don't want to plus V1 अथवा भर्बको पहिलो रूप है। I don't want to go, जान चाहन्न, जहाँ verb 1 के हो? Go। अगाडि बढाउँ अब। म सुत्न चाहन्न। इङ्ग्लिसमा I don't want to sleep. के गर्न चाहन्न? सुत्न चाहन्न। इङ्ग्लिसमा I don't want to sleep. Sleep हो त verb 1 हो, मतलब स्ट्रक्चर मिल्यो। म खान चाहन्न। I don't want to eat भन्ने। सजिलो छ हैन त स्ट्रक्चर? यसो गर्न चाहन्न, I don't want to अनि verb 1, I don't want to eat। यहाँ म काम गर्न चाहन्न। I don't want to work. फेरि I don't want to work. म पर्खन चाहन्न। I don't want to wait. पर्खनु भन्नुपर्दा wait, पर्खन चाहन्न भन्नुपर्दा I don't want to wait. म उसँग बोल्न चाहन्न। I don't want to talk to him. फेरि I don't want to talk to him. म अहिले खाना खान चाहदिन भनौँ, मानौ भोक लागेको छैन अहिले। I don't want to eat right now भन्ने। Right now, यस समय, अहिले यस समय जनाउनलाई right now. म त्यहाँ एक्लै जान चाहदिन। I don't want to go there alone. एक्लै, alone। फेरि एकपल्ट, I don't want to go there alone. यो थियो हाम्रो I don't want to plus verb 1 को स्ट्रक्चर। अर्को स्ट्रक्चर हेर्नु पर्दा अब जाने बेला भयो भन्छु है त म। कतै जाने प्लान बनाउनु भएको छ र टाइम हुन लाग्यो, जाने बेला भयो। It's time to go. यसो गर्ने बेला भयो, उसो गर्नुपर्ने बेला भयो इत्यादिको के हो त structure? It's time to plus verb 1 अथवा verbको पहिलो रूप। यहाँ गो के हो त? Verb 1। स्ट्रक्चर के भयो? मिल्यो। सुत्ने बेला भयो। It's time to sleep. सुत्ने बेला भयो, verb 1 sleep, त्यसैले it's time to sleep. जाने बेला भयो। It's time to go अथवा it's time to leave. जाने बेला भयो ठ्याक्क भन्न it's time to go. जाने बेला भयो अथवा निस्कने बेला भयो भन्न चाहिँ it's time to leave. उठ्ने बेला भयो भन्नु पर्यो। It's time to get up. उठ्ने बेला भयो भन्नुपर्दा it's time to get up. खाने बेला भयो। It's time to eat. Verb 1 याद गर्नु, यहाँ eat हो। तयार हुने बेला भयो। It's time to get ready भन्ने। तयार हुनु, get ready. खाना पकाउने बेला भयो। It's time to cook. खाना पकाउने बेला भयो भन्नलाई it's time to cook मात्र भन्दा पनि हुन्छ, लम्ब्याएर it's time to cook food पनि भन्दा हुन्छ। बाहिर निस्कने अथवा घुम्न जाने बेला भयो। It's time to go out. बाहिर निस्किनु पनि go out, यसो घुम्न जानु पनि go out. यो भयो अब हाम्रो it's time to यसो गर्नुपर्ने यसो गर्नुपर्ने बेला भयो को स्ट्रक्चर। म सुत्न चाहन्छु भन्छु म यहाँ। I want to sleep. म केही गर्न चाहन्छु, यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु भन्नुपर्दाको स्ट्रक्चर हो I want to plus verb 1. यहाँ sleep के हो त? Verb 1. म खान चाहन्छु। I want to eat भन्ने सजिलै verb 1 eat स्ट्रक्चरसँग मिल्यो, त्यसैले I want to eat. म आउन चाहन्छु। I want to come. आउनु, come. म घर जान चाहन्छु। I want to go home भन्ने सजिलै। I want to go home. Go home है, घर जानु। म आराम गर्न चाहन्छु। I want to relax. आराम गर्नु, relax अथवा take a rest. म बाहिर जान चाहन्छु। I want to go out. बाहिर जानु अथवा घुम्न जानु के हो? Go out. तिमीसँग म बोल्न चाहन्छु भन्नु पर्यो अब। I want to talk to you. तिमीसँग बोल्नु, talk to you. म यो फिल्म हेर्न चाहन्छु भन्नु पर्यो अब यहाँ। I want to watch this movie. यो थियो हाम्रो I want to plus verb 1 को structure. I want to watch this movie. Watch verb 1 भयो, स्ट्रक्चरसँग यसरी मिलाउने।